यो वर्दीमा एउटा सानो छिटा मात्रै पर्यो, सानो दाग मात्रै लाग्यो भने त्यो दागले महानगरका प्रमुख उपप्रमुख सबैको इज्जतमा दाग लाग्न जान्छ। महानगर प्रमुखज्यू र उपप्रमुखज्यूको नेतृत्व क्षमता, आपसी समन्वय र सबैलाई बोलीले होइन कार्यशैलीले एक ढिक्का बनाई लैजान सक्ने क्षमताको बारेमा धेरै शब्द खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँ यसै गरी अघि बढिरहँ, तपाईँहरू एक्लै हुनुहुन्न, हामी सदैव तपाईँहरूको साथमा उभि नै रहनेछौँ। राज्यका ऐन नियम नीति निर्देशनको परिधिभित्र रहेर हामीबाट हुने सहयोगमा किञ्चित कमी हुन दिने छैन। महानगरको समग्र हितमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने कार्यहरूलाई यहाँहरूको लगनशीलता, दृढता, इमान्दारिता र कर्तव्यपरायणता साथै हाम्रो महानगर हामीले नै बनाउने हो भन्ने अभिप्रायले सम्पादन गरेका कार्यहरू वास्तवमै प्रशंसनीय छन्। महानगरपालिकाबाट सञ्चालित जुद्ध बारुणका न्यु रोड, रामहिटी बौद्ध र बालाजुमा राखेका दमकलहरूमा विगत लामो समयदेखि सशस्त्र प्रहरी बल नेपाल परिचालन भइरहेको छ भने डम्पिङ साइटमा पनि सशस्त्र प्रहरी बलको एउटा टुकडी काम गरिरहेको छ। मा उपस्थित समारोहका सभाध्यक्षज्यू, समारोहमा उपस्थित काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, प्रहरी महानिरीक्षकज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सबै महानगरका सकल दर्जा, अन्य कर्मचारी र उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार मित्रहरू, सर्वप्रथम महानगर प्रहरी बलले आफ्नो स्थापनाको 30औं वसन्त पार गरी आजैको मितिबाट 31औं वर्ष प्रवेश गरेकोमा काठमाडौँ महानगरपालिका परिवारमा हार्दिक बधाई दिन चाहन्छु। स्थापना दिवसको यो पावन अवसरमा मलाई शुभकामनाका दुई शब्द व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा पनि आयोजकलाई धन्यवाद दिन चाहन्छु। सुरक्षा बिना विकास र विकास बिना सभ्यता सम्भव छैन। त्यसैले यी तिनैवटा कुरालाई एक अर्कामा परिपूरक हुने भएकोले सँगसँगै विकास गर्दै लग्नुपर्छ। नेपालमा नगर प्रहरीको अवधारणा आएसँगै आफ्नो स्थापना कालदेखि नै यसले पुर्याउँदै आएको सेवा हामी कसैबाट लुकेको छैन। वर्तमान अवस्थामा त यस बलले बहुआयामिक जिम्मेवारी वहन गर्दै आएको हामी सबैलाई जानकारी नै छ। हालका दिनहरूमा महानगरको समग्र हितमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने कार्यहरूलाई यहाँहरूको लगनशीलता, दृढता, इमान्दारिता र कर्तव्यपरायणता साथै हाम्रो महानगर हामीले नै बनाउने हो भन्ने अभिप्रायले सम्पादन गरेका कार्यहरू वास्तवमै प्रशंसनीय छन्। यहाँहरूको अहोरात्र परिचालन प्रशंसाका लागि प्रशंसा भन् मात्र नभई महानगरवासीले प्रत्यक्ष अनुभूति र महसुस पनि गरेका छन्। राज्यका सुरक्षा संयन्त्रका रूपमा परिचालित हामी सुरक्षा निकायले पनि महानगरको सुरक्षालाई विशेष महत्त्वका साथ हेरिरहेका हुन्छौँ। महानगरको आफ्नो क्षेत्राधिकार भित्र पर्ने हरेक काम कारबाहीहरूलाई महानगरले कार्यान्वयनको तहमा पुर्याउँदा ती कार्यहरूलाई सुरक्षाको दृष्टिकोणबाट हामीले पनि सूक्ष्म रूपमा नियाल्ने र विश्लेषणसहित सँगसँगै यहाँहरूको वरिपरि नै रहनेछौँ। निरन्तरतालाई प्रतिस्थापन गर्न कठिन हुन्छ, तथापि सम्भावित चुनौतीहरूको पूर्व आकलनका साथ हामीले यहाँहरूलाई विगतमा पनि साथ र सहयोग गरी आवश्यक समन्वयका साथ सहकार्य गरेका छौँ र वर्तमान तथा भविष्यमा पनि सँगसँगै हुने नै छ। जनअपेक्षित कार्य गर्न सफलता प्राप्त गर्नमा त्यसको नेतृत्वको अहम भूमिका रहेको हुन्छ। महानगर प्रमुखज्यू र उपप्रमुखज्यूको नेतृत्व क्षमता, आपसी समन्वय र सबैलाई बोलीले होइन कार्यशैलीले एक ढिक्का बनाई लैजान सक्ने क्षमताको बारेमा धेरै शब्द खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले प्रमाणित गरेर देखाइसक्नु भएको छ। महानगरको आजको सफलता भनेको यही एकताको प्रतीक हो भन्ने मेरो बुझाइरहेको छ। उहाँहरूमा भएको जिम्मेवारी बोध र सबै क्षेत्रमा पुगेको न्यायसहितको अर्जुन दृष्टिको मैले मुक्त कण्ठले प्रशंसा गर्नै पर्दछ। भविष्यमा समेत यहाँहरूको टिम स्पिरिट कायम रहोस् र कोही कसैमा वैचारिक विमेल र झैझमेला नभई यहाँहरू र महानगर कार्यपालिकाको कार्यकाल सम्पन्न होस् भन्ने शुभकामना पनि यसै अवसरमा दिन चाहन्छु। सम्भावित बाढी, पहिरो, आगलागी, दुर्घटना लगायत अन्य विपद चुनौतीलाई परास्त गर्न हाम्रो तयारीमा महानगर प्रहरीलाई पनि साथै लैजान हामी तयार छौँ। विपद सम्बन्धी योजना तालिम तथा अन्य व्यवस्थापनका विषयमा सहकार्यका लागि हामी सँगसँगै जान सक्दछौँ। महानगरपालिकाबाट सञ्चालित जुद्ध बारुणका न्यु रोड, रामहिटी, बौद्ध र बालाजुमा राखिएका दमकलहरूमा विगत लामो समयदेखि सशस्त्र प्रहरी बल नेपाल परिचालन भइरहेको छ भने डम्पिङ साइटमा पनि सशस्त्र प्रहरी बलको एउटा टुकडी काम गरिरहेको छ। यसैगरी देशका अन्य पालिकाहरूले पनि दमकल लगायत अन्य उपकरणहरू हाम्रो कार्यालयको हातमा राखेर सबै कामहरू भइरहेको छ। यसबाट स्थानीय तहसँग सशस्त्र प्रहरी बल नेपालको सहकार्य घनिष्ठ र महत्त्वपूर्ण रहेको अवगत गराउन चाहन्छु। र आजैको मितिबाट 31औँ वसन्तमा आफ्ना पाइलाहरू पदार्पण गरिरहेको महानगरीय प्रहरी बल र यसका प्रमुखलाई शुभकामनासहित म आज के भन्न चाहन्छु भने समग्र राष्ट्र र महानगरको हित र कल्याणका खातिर लम्किरहेका तपाईँहरूका सकारात्मक पाइलाहरू यसै गरी अघि बढिरहन्। तपाईँहरू एक्लै हुनुहुन्न, हामी सदैव तपाईँहरूको साथमा उभि नै रहनेछौँ। राज्यका ऐन नियम नीति निर्देशनको परिधिभित्र रहेर हामीबाट हुने सहयोगमा किञ्चित कमी हुन दिने छैन। लामो इतिहास बोकेको महानगर प्रहरी बलले आगामी दिनमा नवीन इतिहास रच्न र आम जनमानसको मनमुटुमा बस्न सकोस् भन्ने शुभकामना पनि यसै अवसरमा दिन चाहन्छु। र यसै अवसरमा आज मैले जुन महानगरपालिकाका प्रहरीहरूको यो ड्रेस युनिफर्म देखेँ, यो व्हाइट ड्रेस हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि बहुत स्मार्ट राम्रो र अहिले यो युनिफर्मले अहिले तपाईँहरूले गरिरहेको कामको पनि यसले प्रतिबिम्बित गरेको जस्तो मलाई लाग्यो। र यो पानी के अरे यो वर्दीले महानगरपालिका तपाईँहरूको कामको प्रतिबिम्बित गर्यो र यो वर्दी तपाईँहरूले गरेको कामको प्रतिबिम्ब महानगरका प्रमुख, उपप्रमुख र सिङ्गो महानगरसँग जोडिन्छ। आज हामीले यो वर्दी देख्दाखेरि यो युनिफर्म लगाइरहँदा यसको छुट्टै गौरव छ, छुट्टै इतिहास छ। तर समस्या कस्तो छ भने हरेक पाइला पाइलामा संवेदनशील हुन आवश्यक छ। यो देख्दाखेरि ज्यादै शोभनीय राम्रो हुन्छ, तर यो वर्दीमा एउटा सानो छिटा मात्रै पर्यो, सानो दाग मात्रै लाग्यो भने त्यो दागले महानगरका प्रमुख, उपप्रमुख सबैको इज्जतमा दाग लाग्न जान्छ। यहाँहरूले जुन अहिले काम गर्नु भइरहेको छ, हामीले देख्दाखेरि यही महानगरवासीको हिसाबमा पनि जनता सर्वसाधारण भएर हेर्दाखेरि प्रत्येक कामहरूमा तपाईँहरूले पुर्याउनु भएको योगदान ज्यादै उत्कृष्ट छ र त्यो योगदानले गर्दाखेरि अघि उपमेयरज्यूले पनि भन्नुभयो महानगरकै इज्जत बढेको छ। यो इज्जत बढाउने काममा सुझबुझका साथ यहाँहरूको निरन्तरता कायम रहिरहोस्। अनुभवी हुनुहुन्छ प्रमुखज्यू पनि, उहाँहरूले यसलाई पक्कै नै गर्नुहुनेछ भन्ने शुभकामना पनि पुनः दिन्छु। तपाईँहरूलाई हाम्रो सशस्त्र प्रहरी बल नेपालको तर्फबाट गर्नुपर्ने सम्पूर्ण साथ, सहयोग, सहकार्य सबै कुरामा हामी तयारी छौँ। यति भन्दै महानगर प्रहरीका प्रमुख, सम्पूर्ण सकल दर्जा र महानगरका मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। धन्यवाद। जय नेपाल।